नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार सोमप्रसाद पाण्डेले पाल्पाको मुहार फेर्ने संकल्पसहित आफ्नो 25 बुँदे चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। तानसेनमा आयोजित पत्रकार सम्मेलनमा उनले पर्यटन, कृषि, पूर्वाधार र रोजगारीलाई मुख्य प्राथमिकतामा राख्दै पाल्पालाई पर्यटकीय हबका रूपमा विकास गर्ने मार्गचित्र प्रस्तुत गरे। उनले पाल्पाको पहिचानका रूपमा रहेको मगर संस्कृतिलाई विश्वमा चिनाउन राष्ट्रिय स्तरको मगर संग्रहालय र मगर गाउँ स्थापना गर्ने विषयलाई विशेष जोड दिएका छन्।
पाल्पा मगर समुदायको बाहुल्यता भएको जिल्ला भएकोले मगर संस्कृतिको संरक्षण गर्दै राष्ट्रिय स्तरको मगर सङ्ग्रहालय कायम गर्ने र संसारका पर्यटक आकर्षण गर्ने राष्ट्रिय स्तरको मगर गाउँ स्थापना गर्ने भन्ने मेरो प्रस्ताव छ।
बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको तानसेन र आसपासका क्षेत्रलाई लुम्बिनीसँग जोड्न श्रीनगरमा नेपालकै ठूलो बुद्ध मूर्ति स्थापना गर्ने र विभिन्न विहारहरूको जीर्णोद्धार गरी आकर्षक तीर्थस्थल बनाउने प्रतिबद्धता पत्रमा उल्लेख छ। डोल्पामा मुख्य निर्वाचन अधिकृतको कार्यालयले संचार माध्यमसँग अपेक्षित समन्वय नगरेको भन्दै संचारकर्मीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सूचना प्रवाहमा कन्जुस्याई र व्यवहारगत दूरीका कारण निर्वाचन प्रक्रियाबारे तथ्यपरक सूचना सम्प्रेषणमा समस्या उत्पन्न भएको उनीहरूको आरोप छ। सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रममा संचारकर्मीहरूले मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश समेत रहेका चन्द्रदेव भारतीको भूमिकाप्रति प्रश्न उठाएका छन्।
बसेर उहाँले छलफल गर्नु भएको छ, न त्यो खालको सूचना प्रवाह बाहिर भएको छ, न चाहिँ अहिले निर्वाचन आयोगको मेन कार्यालयले आयोजना गरेको कार्यक्रममा चाहिँ उहाँहरू जवाफ दिन र सुन्न आउनुहुन्छ। यसको जवाब खोज्न हामी कहाँ जाने? त्यस कारणले यस्ता कुराहरूमा चाहिँ अलिक गम्भीर हुन जरुरी छ।
सामाजिक सञ्जालबाट सञ्चालन गरिने मतदाता शिक्षा कार्यक्रमको कुरा छ।
कार्यक्रममा जिल्ला निर्वाचन अधिकारी दिलकृष्ण श्रेष्ठले निर्वाचन प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउन सबैले सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी तथा आचार संहिता अनुगमन अधिकृत रमेश पौडेलले निर्वाचन र आम संचार बीचको सहकार्य सुदृढ हुन सके स्वच्छ र निष्पक्ष निर्वाचन सम्भव हुने विश्वास व्यक्त गरे।
समयमा यो विषम परिस्थितिबाट देशले निकास खोजिरहेको सन्दर्भमा केही मितव्ययिता अपनाउन गर्दाखेरि र अर्थात् एउटा यो कार्यतालिकाभन्दा बेगर थोरै अनपिरियोडिक टेबलमा इलेक्सन गर्नु परेको हुँदाखेरि केही ल्याप्सहरू चाहिँ हामीले पनि देखिरहेको छौँ। निर्वाचन आयोगबाट हुनुपर्ने ल्याप्सहरू त्यसलाई हामी परिपूर्ति गर्दैछौँ। निर्वाचन सामग्रीहरू, मतदान सामग्रीहरू आउने क्रममै छ।
उहाँहरू 29 गते नै।
अन्तर्क्रियामा स्थानीय संचारकर्मी, सुरक्षा निकायका अधिकारी र सरोकारवाला निकायको सहभागिता रहेको थियो।